नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बीचको सम्बन्ध निकै उतार चढावपूर्ण छ। माओवादी जनयुद्धको बेलामा नै यी दुई नेताबीचको टकरावको खबरले देश नै तरङ्गित हुन्थ्यो। पछिल्लो समय दुवैले विगतमा गरेका कमजोरीबाट शिक्षा लिएको भन्दै पार्टी नै एकीकरण गर्न उद्यत थिए। तर गोर्खाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएसँगै प्रधानमन्त्री बनेपछि प्रचण्डले बाबुरामलाई बेवास्ता गर्न थाले। प्रचण्डकै प्रयासमा बाबुराम नेतृत्वको पार्टी विभाजन भएको आरोप उनीमाथि छ। अब भने बाबुराम बदलाको मुडमा देखिएका छन्। त्यसैको उदाहरण हो गण्डकीमा कंग्रेसका मुख्यमन्त्रीलाई बाबुराम भट्टराई नेतृत्वको पार्टीबाट माओवादीको चुनाव चिन्ह लिई निर्वाचित भएका सांसद फणिन्द्र देवकोटाले दिएको समर्थन। बाबुरामको बदला। गण्डकी प्रदेशमा सत्ता गठबन्धनबाट नेकपा एमालेका खगराज अधिकारी मुख्यमन्त्रीमा नियुक्त भएका थिए। तर उनी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो। अदालतले नै खगराजको नियुक्तिलाई बदर गर्दै नेपाली कंग्रेसका सुरेन्द्र पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्रीमा नियुक्त गर्न आदेश दियो। मुख्यमन्त्री नियुक्त भएसँगै सत्तालाई निरन्तरता दिन विश्वासको मत लिनुपर्ने बाध्यतामा थिए कंग्रेसका सुरेन्द्र पाण्डे। 60 सदस्यीय गण्डकी प्रदेश सभामा कंग्रेसको 27, राप्रपाको 2, दीपक मनाङ्गेको 1 गरी 30 सांसदको समर्थन सुरेन्द्रलाई हुने निश्चित नै थियो। तर बहुमतका लागि आवश्यक थियो 31 मत। अपुग एक मत दिए माओवादीको चुनाव चिन्हबाट निर्वाचित नेपाल समाजवादी पार्टीका प्रदेशसभा सदस्य फणिन्द्र देवकोटाले। फणिन्द्र देवकोटाले कंग्रेसलाई समर्थन गरी सुरेन्द्र पाण्डेको मुख्यमन्त्री पद जोगाइदिएपछि त्यसको धक्का लाग्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। आफू प्रधानमन्त्री बनेपछि बेवास्ता गरेको र पहिलेका सहमतिको कार्यान्वयनमा पनि अग्रसर नभएकोमा बाबुराम भट्टराई पछिल्लो समय प्रचण्डसँग रुष्ट थिए। उनले प्रचण्ड विरुद्ध गण्डकी प्रदेशमा चालेको कदमले प्रचण्ड ओलीलाई सकसमा पारेको छ। प्रचण्डबाट धोका, एक्ला बाबुराम। 2070 फागुन 25 गते पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले खाँचो नयाँ शक्तिको शीर्षकमा नेपाल म्यागजिनमा आलेख लेखे। नव उदारवादी विचारको पक्षपोषण गर्ने नेपाली काँग्रेस गतिशील नभएको र कम्युनिस्ट पनि विचारविहीन र वैचारिक अस्पष्टतामा रहेको निष्कर्षसहित उनले नयाँ शक्तिको वकालत गरेका थिए। त्यतिबेला उनको उक्त आलेख वैचारिक रूपमा यथास्थितिको विरोध र विकल्पको खोजी थियो। नयाँ शक्ति निर्माणका लागि उनले माओवादी परित्याग गरी नयाँ शक्ति नेपाल पार्टीको घोषणा गरे। संविधानको लक्ष्य अनुरूप आर्थिक समृद्धि पुराना पार्टीबाट सम्भव नभएको उनको तर्क थियो। तर नयाँ शक्ति नेपाल पार्टीले आफ्नो घोषित लक्ष्यमा अपेक्षाकृत सफलता भने हासिल गर्न सकेन। त्यसपछि उनी उपेन्द्र यादवसँग पार्टी एकीकरण गरी जसपा नेपालको गठन गरे। तर उनको अभिष्ट जसपा नेपालबाट पनि पूरा भएन। त्यहाँबाट पनि उनी अलग भए र उनी अहिले नेसपाको अध्यक्ष छन्। प्रचण्डसँगको सहकार्य टुटेपछि उनले उपेन्द्र यादव, महन्त ठाकुर, महेन्द्र यादवसँग सहकार्य गरे पनि उक्त सहकार्य लामो समयसम्म टिक्न सकेन। उल्टो महेन्द्र यादवले त बाबुराम भट्टराईमाथि प्रचण्डसँग पदको लागि बार्गेनिङ गरेको आरोपसम्म लगाए र प्रचण्डसँगै मिले। बाबुरामले भने बमोजिम न त समाजवादी मोर्चामा बाबुरामलाई नै लगियो, जबकि चितवनमा निर्वाचन लड्दा हार्ने जोखिमको कारण प्रचण्ड चितवनको निर्वाचन क्षेत्रलाई छाडेर गोर्खा पुगेका थिए। गोर्खामा बाबुरामले प्रचण्डलाई निर्वाचन जित्न खुब सहयोग गरे, तर प्रचण्डले बेवास्ता गरेपछि अब बाबुराम पनि प्रचण्डको विरुद्ध लागेका छन्। यस विद्रोही मुडले बाबुरामलाई कहाँसम्म लैजाला त्यो भने समयले नै बताउनेछ। तर पछिल्लो समय जसरी राजनैतिक परिस्थिति अगाडि बढिरहेको छ त्यसले बाबुरामलाई थप एक्लाउँदै लगेको छ।